राम्रो छ, राम्रो छ।
Yes, thank you. कस्तो लाग्यो?
राम्रो।
है, कस्तो लाग्यो बुवा?
राम्रो राम्रो, एकदम राम्रो है, एकदम राम्रो।
कतिको भावुक बनायो है? धन्यवाद। कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, ठिक छ।
के मन पर्यो?
होइन, त्यो अहिलेको वास्तविक कथामा आधारित छ।
हजुर त भावुक हुनुभयो कि क्या हो?
होइन, त्यो कथामा त्यस्तो हो, त्यति साह्रै त्यस्तो भन्नु पनि होइन, राम्रो छ।
के कुराले चाहिँ भावुक बनाउँछ हजुरको? त्यो भावुकपन आँखामा पनि देखिरहेको छ कि?
लास्टमा अब छोराछोरी हुर्काएर बढाए, त्यत्रो बनाए, अब माया चाहिने बेलामा, बाबुआमालाई चाहिने बेलामा चाहिँ छोडेर बाहिर जाँदाखेरिको त्यो चाहिँ अलिकति
ओके, के भन्न चाहनुहुन्छ कलाकारहरूलाई र दर्शक नहेर्नु भएको?
ठिक छ। होइन, मिहिनेत गरेर बनाउनु भएको राम्रो रहेछ, फलोस् फुलोस्, राम्रो होस्, ठिक छ। अझै राम्रो यो अझै राम्रो यो हाम्रो नेपालमा चाहिँ अहिले भइरहेको सबै आधारित बनाएर
ओके, आमालाई धेरै सम्झिनु भयो कि क्या हो? हजुरको आँखाबाट पनि त्यही देख्न सकिन्छ, किनभने हजुर अलिकति भावुक जस्तो देखिन्छ क्या, भावुकै हुनुभएको छ।
होइन, आमा बुवा भन्ने कुरो त सबैले वास्तविक सम्झिन्छ नै, सम्झिने नै हो।
होइन, चलचित्र हेर्दै गर्दा।
तर अहिलेको यो जुन आमा चलचित्रमा हेऱ्यो त्यसमा चाहिँ अझ चाहिने भन्दा बढी धेरै।
हस्, धन्यवाद।
यस्तै लाग्यो।
आमा मुभी चाहिँ एकदम राम्रो छ है। एउटा कविता पनि आमाको कविता भनिदिन्छु है ल। आमा तिमी प्राण दिने मलाई, आमा तिमी जन्म दिने मलाई, आमा तिमी बोट म फुल त्यसको होदान मेरो भन्ने छ नि एउटा। एकदम छोयो मन चाहिँ, एकदम छोयो कि आमाले, आमाको माया कहाँसम्म हुँदो रहेछ। आमाले जहाँ जन्म दिएर चाहिँ एउटा कर्म गर्न जहाँ पुगे पनि आमाको प्रतिको माया चाहिँ यो मनमा एकदम रहँदो रहेछ। त्यसले एकदम छोयो। मैले रोएँ फिल्म हेरेर, एकदम हर्ट टच छ है, एकदम राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
के कुराले मन छुयो? के कुराले मन छुयो?
बहिनी माइक त ल्याऊ, बहिनी माइक त ल्याऊ।
बस बहिनी कहाँ गयो? बच्चे कि फिल्म पनि राम्रो, हेर्ने मान्छेहरू पनि राम्रो, क्या दर्शकै राम्रो, फिल्म राम्रो होइन, त्यही माथि हेर्ने दर्शक राम्रो। मुस्कान त कति कति कुरा नगर के सकिहाल्यो।
छ फिल्म होइन, छोराको रोल, आमा सबै राम्रो छ, एकदमै राम्रो छ, सुपर हिट होस्, सबै राम्रो छ।
भावुक भइराख्नु भएको छ, के कुराले चाहिँ भावुक बनायो?
पलजीको।
पलजीको के भन्न चाहनुहुन्छ पलजीलाई?
एकदम धेरै धेरै राम्रो बनाउनु भएको रहेछ फिल्म। आशीर्वाद होस् पलजीलाई। छोराको भूमिका एकदम राम्रो निभाउनु भएको रहेछ, त्यही मन पर्यो।
तपाईँलाई चाहिँ के कुराले भावुक बनायो?
आमा खोज्दै हिँडेको, आमालाई खोजेको।
पैसाभन्दा आमाको माया धेरै सम्झियो, छोराछोरीलाई पनि सम्झियो, बाहिर हिँड्ने छोराछोरीलाई पनि सबै सम्झियो।
चलचित्र हेर्दै गर्दा के भन्न चाहनुहुन्छ कलाकारहरूलाई?
एकदम राम्रो बनाउनु भएको छ
छ उहाँहरूलाई, धेरै राम्रो, फेरि अझै फिल्म राम्रो होस् होइन,
के भन्न चाहनुहुन्छ आमालाई चाहिँ आबाट आमा हेरिसक्नु भएपछि?
आमालाई चाहिँ एकदमै धेरै धेरै एकदमै धेरै मान्छु कि म आमालाई। आमाको लागि चाहिँ भन्नै सक्दिनँ म, आमा भनेको शब्द।
आमा भनेको शब्द नै महान हो होइन।
आमा जस्तो ठुलो केही छैन, यही नै हो।
Thank you so much.
एकदम राम्रो
रिलमा ल्याउनु भएको छ, एकदम राम्रो छ।
चलचित्र हेर्दै गर्दाखेरि कसलाई सम्झिनु भयो हजुर? भावुक पनि
म त एकदम मेरो आफ्नो भाइ जुन अमेरिका छ अहिले राइट now, उसलाई मिस गर्छु। बिहान पनि मेरो मेसेन्जरमा कुरा भएको थियो। यो चाहिँ रियल्ली अमेरिका बस्ने सम्पूर्ण भाइहरूलाई यो मुभी चाहिँ एकपटक त्यहाँबाट पनि सेयर गर्नु होला। यो यहाँहरूको लाइफसित र यहाँहरूको यो पीडा जुन छ त्यो वैदेशिक रोजगार सम्बन्धी त्यो पनि छ र आफ्नो मदर्सको लागि डेडिकेटेड छ।
हजुर त सुरुदेखि रुनु भयो गरे।
म त एकदम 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 heartily I feel this movie amazing and this must be watch. So
Thank you. कस्तो लाग्यो साथी? कस्तो लाग्यो? अति राम्रो। कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो पलजी? कस्तो लागिरहेको छ यो माहौल?
खुसी लागिरहेछ सबै आमाले मैले
हाम्रो दाङकै हुन्छ पलजी पनि, हामी दाङको हो।
दाङका हजुर।
हामी हजुर,
घोराइको? ए हजुर।
चिना छ हजुरलाई।
म सबैले चाहिँ कृष्ण छोरा जस्तै छोरा होस् मेरो भन्नुहुन्छ। यति माया गर्ने, यति माया गर्ने चाहिँ छोरा हो नि।
त्यस्तै छोरा हुनु पर्यो आमा बुवाको पनि माया एकदमै छ।
धन्यवाद। बस, thank you.
आमा बुवाको त अलरेडी हुन्छ, छोराको पनि छ।
हो।
के भन्न चाहनुहुन्छ दर्शकको यति धेरै माया पाइरहेको छ?
मुरी मुरी धन्यवाद, मनैदेखि धन्यवाद छ। आज दोस्रो हप्ताको पहिलो दिनमा शुक्रबारमा छौँ हामी र यो हेर्नुहोस् त पहिलो दिन जस्तै माया पाइरहेछौँ। धन्यवाद। म बाहिर हुन्छु।
होइन, अब यो हेर्नु पलजी जहाँ त्यहाँ माहौल त्यस्तै हुने रहेछ क्या, महोत्सवमा पनि त्यस्तै माहौल, फिल्म हलमा पनि त्यस्तै माहौल। दर्शकहरू त फिल्म हेरेर भावुक हुनुभयो, हजुर पनि दर्शकहरूको माया देखेर भावुक देखियो कि हजुरको आँखामा देखेको छ कि, के भन्न चाहनुहुन्छ?
म हरेक दिन हरेक पटक चाहिँ म भावुक हुन्छु। जुन मेहनत हामीले गरेका थियौँ, हामी सुटिङमा धेरै, म अघि पनि भनेको थिएँ एक दिन आमालाई, तपाईँ आमा यहाँ रुनु भएको छ, तर हामी सुटिङमा हरेक दिन रुन्थ्यौँ सुटिङ गर्दाखेरि भने होइन, त्यो दिन याद आयो र यो माया धेरै माया पाएँ मैले। एकदमै यसको लागि चाहिँ thank you भन्न चाहन्छु।
चित्त दुखाइ चाहिँ कतिको भइरहेछ आफ्नो चरित्रलाई हेरेर चाहिँ दर्शकहरू रोएको देख्दा? तपाईँलाई माया गरेर हेर्न आएको हो नि त दर्शकहरू।
चित्त दुखाइ छैन, किन हुनु, झन् खुसी लागेको छ मलाई। कृष्ण छोरा जस्तो हुनुपर्छ भन्नुभएको छ।
नेपालमा हुनु पर्यो रियल एकदम फिल्म हुन्छ राम्रो।
हजुर, र देशको यथार्थ, नेपालको यथार्थ भनिदिनु भएको छ र यो आफ्नो कथालाई हेर्न आउनु भएको छ उहाँहरू, एकदम खुसी छु म चाहिँ।
हस्, धन्यवाद। हामी दर्शकहरूसँग रिभ्यू लिनेछौँ। कस्तो लाग्यो?
सोचेको भन्दा धेरै राम्रो लाग्यो है।
के कुराले चाहिँ भावुक बनायो हजुरलाई?
जस अन्तिमचोटि आउँदाखेरि आमाको डेटबाट आमालाई भेट्न पाउनु भने एकदम भयो।
हस्, धन्यवाद। कस्तो लाग्यो?
एकदमै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
बाबु ल मेरो क्यामेरा
ए ल, गुड गुड गुड, ल ठिक छ।
क्यामेरा बिचमा हुन्छ कि भएन?
के भयो?
मेरो क्यामेरा मिलाएन नि त पहिला, अनि सोधेन। के छ नेपालको क्यामेरा?
तिमीहरू धेरै भित्रभित्र नजाऊ है, छेकिदिन्छौ तिमीहरूले कलाकारलाई फेरि।
आइसा क्यामेरा बिचमा त ल सुरु गरेर।
आज है हामी बिहानदेखि पाल ओके, हेलो, नमस्ते, ठिक छ?
ठिक छ।
रातको 9 बज्यो, बज्यो?
बज्यो।
रातको 9 बज्यो र हामी यति बेला लभिङ मलमा छौँ र हामी सबैलाई थाहा छ कि आबाट आमाको माहौल अहिले कस्तो छ होइन, जहाँ गए जुन हलमा गए पनि हाउसफुल नै छ र दर्शकहरूको माया एकदमै खतरा तरिकाले बटुलिराखेको छ।
यो मोबाइल पछाडि लैजाऊ हल्का।
अब यतै सिमरनजीबाट जान्न चाहे, सिमरनजी, सोध्ने त त्यही हो होइन, माया कस्तो पाइरहनु भएको छ?
रक्षा हल्का पछाडि आऊ बाबु। मेरो लागि बाबु।
फरक केही विशेष माया छ भने कस्तो पाइरहनु भएको छ त्यो भन्नुहोस्।
धेरै माया
है, फर्स्ट फिल्म र सेकेन्ड फिल्ममा के चाहिँ माया कस्तो फरक पाइरहनु भएको छ?
को छ त्यो मोबाइल समात्ने त्यहाँनिर?
माया धेरै पाउनु भएको होइन, अहिले आबाट आमाको माया
त्यो कसको मोबाइल हो त्यो मुखमा टाँग्ने?
विशाल सर।
पुरीजी तपाईँको फोन ठ्याक्कै आयो।
बिपनाजी आज अलिक स्याड हुनुहुन्छ, किन? बिहानदेखि अलिक तपाईँको फेसमा जुन अलिकति हामीले चार्म देख्थ्यौँ, ग्लो देख्थ्यौँ, त्यो अलिक देख्दा छैन, के भएको छ बिपनाजी हजुरलाई?
सबैजना देखेर अलिकति नराम्रो फिल लाग्यो र खुसी पनि लागेको छ। अब यो स्याडनेस चाहिँ भन्छ नि, खुसीको आँसु जस्तै
खुसीको आँसु नै हो। अनि तपाईँ अरू कुराले त केही कुराले चिन्ता त दिनु भएको छैन?
हुँदैन।
के छ अघि?
रक्षा।
हरि।
त्यो पनि केही कुरा।
मेरो कहाँ होला?
आफू अघि ल अहिले गयो।
होइन, कस्तो भयो, कतिपय चिजहरू लाइफमा फर्स्ट टाइम हुन्छ होइन। त्यो चाहिँ उहाँले मलाई देख्ने बित्तिकै एकदमै त्यो समातेर यसरी दाँतले यहाँ यसरी टोकेर हग गर्नुभयो नि। उहाँले हातले समात्न सक्नुहुँदो रहेछ, अनि उहाँले चाहिँ समात्ने के भन्दाखेरि मेरो यहाँ अलिकति प्रब्लम यसरी टोक्नु भयो कि मेरो छातीमा यहाँ यस्तो समातेर दाँतले टोक्नु भयो कि हात त एकदम अब नर्मल छैन उहाँको हात, टोकेर यसरी हग गरेर मलाई भङलङ्गै भुइँमा लडाइदिइहाल्नु। अनि त्यो भुइँबाट मलाई उठ्नै दिनु भएन क्या, कति बेरसम्म उठ्नै दिनु भएन, उठ्नै दिनु भएन। अनि यस्तो खालको पनि अब माया हुँदो रहेछ भनेर अलिकति त्यो लाग्छ। त्यति बेला कसैले पनि देख्ने मान्छेलाई जोसुकैलाई पनि आँसु आउँछ, म मात्र होइन। एउटा सिम्पल अब जस्तो जस्तो कठोर भन्छ नि, पत्थर ढुङ्गा पगाल्ने, ढुङ्गा जस्तो दिल भएको मान्छेलाई पनि रुन आउँछ त्यति बेला। यसरी टोक्नु भयो कि उहाँले यसरी त्यो उहाँको हात चल्दैन कि, अनि मलाई देखेर यसरी टोक्नु भयो कि यहाँनिर मेरो यस्तो मलाई कस्तो गाह्रो भइसक्यो। अनि त्यो अब मान्छेले हुन्छ नि केले समात्ने भन्दाखेरि हातले समात्ने सक्नुहुन्न उहाँ, अनि त्यसपछि दाँतले समातेको क्या मलाई, त्यो भएर अनिखेर ठ्याक्कै भुइँमा लडाइदिनु भयो, छोड्दै छोड्नु भएन, छोड्दै छोड्नु भएन। अनि त्यो देखेर मलाई मात्र होइन त्यहाँ जोसुकैलाई पनि त्यस्तो फिल हुन्छ। र मैले पहिला पहिला सुनेको थिएँ बच्चामा चार्ली च्याम्पियनको फिल्म चाहिँ म्युटमा र म्युजिकमा मात्र हेर्ने रे, यस्तो भएको थियो अरे भनेर होइन। धेरै केस छ चार्ली च्याप्लिनको फिल्म हेरेर मान्छे मरेर बेहोस भएर के के भयो अरे। त्यसपछि चाहिँ त्यो जति पनि उहाँले फिल्म खेल्नुहुन्थ्यो सबै म्युटमा भनेर सुनेको भने हेरे पनि छौँ हामीले म्युटै हेर्छौँ होइन। आज मलाई त्यो यो स्थिति देखेर एकदमै यस्तो डर लाग्यो। अल यसरी उहाँले यसरी दाँतले यसरी गरेर भुइँमा यसरी लडाउनु भयो कि त्यो भुइँबाट उठ्नै दिनु भएन क्या कति बेरसम्म। अनि त्यो भएको हुनाले झनै अब एक त बिहानदेखि नै यो चिज यो माहौल देखेर अलिकति स्याड स्याडै भइरहेको थियो, म फ्रेसै हुन सकेको छैन।
केटा होला
अब अलिकति गाडीमा गएँ, उनीहरूले सबैले हँसाउँछ, अनि फेरि दिमागमा फेरि त्यो चिजहरू आइहाल्छ, फेरि अर्को हलमा गयो सेम चिज, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो भयो।
अझ बच्चा बच्चाहरू त आमा देख्ने बित्तिकै बिचरा बोल्नै सक्नु भएको थिएन क्या। अघि हलमा पनि आमा हो उहाँ भन्दाखेरि बिचरा बच्चाहरू एकोहोरो हेरिराख्नु भएको थियो। भनेपछि यो फिल्मले चाहिँ बच्चादेखि लिएर हजुरआमा बुवा आमा सबैको मनमा एउटा गहिरो छाप छोडिसकेको छ।
एकदम ठिक छ।
छाप छोडेको छ, दर्शकहरूले मन पराइदिनु भयो।
अफ छ
अनि कति बेला कति बेला चाहिँ के डर लाग्यो भने भगवान्सँग प्रार्थना गर्छु आजको स्थिति देखेर चाहिँ कुनै अनहोनी
फोकस छ नि होला, ब्लर छ र
फोकस यो लाइटले गर्दा
नहोस् हाम्रो दर्शकहरूले यति नै माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनुहोस्, तर कुनै त्यस्तो त अनहोनी चाहिँ नहोस् त्यही भन्छु।
लाइटले गर्दा नि आउँछ। आयो कति
हजुर पनि भावुकै हुनुहुन्छ।
किनकि आज बिहानदेखि हामी जति पनि हलमा सुटिङ गर्दैछौँ सबैतिर नर्मल त्यस्तै छ होइन। दिदीलाई या मलाई, सिमरनलाई, पल्जीलाई सबैलाई हग गरेर रोइरहेको, क्यामेरा हलमा पनि नानीहरू सब आँसु आँसु भएको होइन। त्यो आफ्नैपन जस्तै हामी परिवारसँग डाँको छोडेर रुन्छौँ नि, हो त्यसरी नै हामीसँग डाँको छोडेर रुनुहुन्छ अडियन्सहरू।
जुन
अझै बिहानको भन्दा अहिले यो दुईवटा तिनवटा हल जति हामी सानो बच्चा बच्ची नानीहरू आएर मसँग होइन कस्तो अचम्म बिचरा उनीहरूले कस्तो बुझेको, कस्तो फिल भएको, सानो नानीहरू मुख बिगारेर वा रुनु भयो। म उहाँहरूको अगाडि कस्तो रोइसक्न आँटेको, फेरि म रोएँ भने चाहिँ कन्ट्रोल हुन सक्दैन त्यो कुरा भनेर मैले मेरो आँसु यति थामेँ यति थामेँ। सबैजनाले यत्रो धेरै माया दिइरहेको देख्दा के भन्नु, एकदमै खुसी, एकदम मन आनन्द हुँदो रहेछ।
के हो नम्बरमा
तर अब अडियन्सहरूको आँसु देखेर रमाउनु भन्दा पनि अलिकति कन्ट्रोल गर्नु लाग्दो रहेछ होइन।
भ्याइँदैन
हाम्रो फिल्म छोएर भयो, त्यसको लागि सरी पनि भन्न चाहन्छु।
हजुर।
Thank you, यति धेरै माया।
ए ए
पलजी
आज ठ्याक्कै बिचमा। ठिक छ, ठिक छ।
छेकिहाल्छ नत्र आउने।
हजुरसँग पनि आमाहरू आउँदै जोसँग पनि होइन आउँदै अँगालो हाल्दै रुनुहुन्छ, बाबु के अरे यस्तो राम्रो काम गर्यो बाबु, तिमीलाई अझ बढी माया अझ बढी सफलता दिनेछु, रियल हिरो भन्दै माया दिनुहुन्छ होइन।
हामीलाई मान्नुपर्छ यार, बिहानदेखि हामी हिँड्ने ऊ भएर खुट्टा दुखे पनि घाँटी दुखे पनि टाउको दुखे पनि हिँडिरहेको।
त्यो माया तपाईँले यो माया त पाइराख्नु भएको हो, तर पनि यो आमाले दिएको अलिक विशेषै फरक माया हो।
धेरै पैसा आएको हो नि।
आशीर्वाद पनि पाएँ यो फिल्मबाट।
आमाहरूले चाहिँ रुवाबासी प्रायः अनि अस्ति केही वर्ष अझै मेरो आयु बढेको छ,
जति
विदेशमा
करियर वाइज पनि मैले अझै धेरै वर्ष चाहिँ अगाडि जान चाहन्छु उहाँहरूको आशीर्वाद
यति कमाइन्थेन तपाईँ यसरी खटेको बिहानबाट गएको अहिले हेर त 12 घन्टा घन्टा धेरै भयो।
है। कतिको गाह्रो हुँदो रहेछ त्यो आमाहरू आएर रुँदाखेरि आफैलाई सम्हाल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ
अहिले मेरो छोरा पनि यस्तो
जिरो।
र मेरो छोरा पनि बाहिर छ, तिमी यस्तै छ बाबु, छोराले एकदम याद आयो भन्नुभएको थियो। र ठ्याक्कै मैले चाहिँ अब सम्हाल्न गाह्रो भयो, उहाँलाई सम्झाउनै कसरी, उहाँको सम्झाउनु कसरी, त्यही व्यक्तित्व आमा त्यही हो। र यसको लागि चाहिँ माफी भन्न चाहन्छु
केटाहरूको अहिले नयाँ डिजाइनको प्यान्ट आएको छ त, कति पर्छ त्यसलाई?
त्यो सायद दुःख फिल गराइदियो, तर यथार्थ हो, यसको यथार्थ यथार्थ मात्र
अर्को वाला उस्तो झन्डा निस्केको जस्तो टाइपको आज हिरो ल्याएको थियो त कुमारीहरू।
है। अहिले त माफी माग्दै हामीले यस्तो गऱ्यौँ भन्नु परेको छ है।
कस्तो कति पर्छ त्यस्तो प्यान्ट?
कहिलेकाहीँ त यस्तो पनि दिनहरू आउँदो रहेछ है पलजी।
कति पर्छ त्यस्तो प्यान्ट?
900।
अब सामाजिक आमाहरूलाई चाहिँ अब
पर्दैन त। मैले त अस्ति त 3500 भनेको 2500मा किनेको छोराको लागि प्यान्ट।
थाहा छ,
है
चाहिँ उहाँहरू नै त्यहाँ हुनुहुन्छ, तिमीलाई यस्तो
यो महिना
मेरो छोरा र कम्मर अलिक दुब्लो छ नि त, अग्लो भयो दुब्लो छ, कम्मरै हुन्न।
म त अब छोरा छोरा पनि बाहिर छोरालाई पनि म बोलाउँछु भन्नुहुन्छ, तर त्यतिखेर चाहिँ अब परिवार मिलन
त्यो भिरभिटी मण्डपमा जान्छु नि।
लम्बाइ लम्बाइ भयो भने कम्मर हुन्न, कम्मर हुने लम्बाइ हुने।
हुँदैछ, त्यसको लागि चाहिँ खुसी र फेरि टाढा हुँदैछ।
यता हाम्रो भक्तराजजी, हाम्रो गजित दाई एकदमै स्याड मुद्रामा हुनुहुन्छ होइन दाई? तपाईँलाई चाहिँ यो फिल्मबाट कस्तो अनुभव, के कुराहरू चाहिँ बढी राख्नु भएको छ दाइ?
अघि दिदी गइहाल्नु भएको भक्तपुर गएको जाने अब फेरि भक्तपुर गएको तपाईँको
एकदमै धेरै किसिमको खुसी लाग्ने सँगसँगै आए जस्तो क्या।
भक्तपुर 10:30 बजी छ त।
जस्तै हुन त म हल म्युजिक पाएको थिइनँ होइन।
अब हामी चाहिँ घर जान्छौँ।
हाम्रो डाइरेक्टर साहब र म चाहिँ हामी व्यवस्थापनमा भएको हुनाले अनि अहिले चाहिँ यसो दाइ पल भाइ होइन, पल दाइ भनेर अनि भाइहरू भएको हुनाले
सब भक्तपुर जाने हो नि।
यो चाहिँ
तर कस्तो हुन्छ नि, हामी गाडीमा चाहिँ कस्तो रमाइलो गरेर हुन्छौँ क्या, खुसी हुन्छौँ नि त। अब कस्तो ओभरवेल्मिङ एकदम यो हामीले त्यो सम्हाल्नै नसक्ने बाढीको पहिरो आइरहेको छ क्या मायाको।
पासपोर्ट।
अनि हामी त्यसमा खुसी हुन्छौँ, यहाँ यस्तो कलेक्सन भयो, यो हप्तामै यस्तो अब 3 करोड 18 होइन, 18 लाख आमा नेक्स्टमै आइछ, भोलि फेरि कस्तो मारामार छ होइन, खुसी भएर आउँछ। फेरि हल छिरो, अनि हल छिरिसकेपछि अनि एनाउन्स गऱ्यो हो, अनि उहाँहरू आउँदाखेरि सबैजनालाई समातेर यस्तो हेर्छु, यता सिमरनलाई उता लिएर गएको छ, उषालाई बच्चा बच्चाले समातिरहेको हुन्छ, पललाई अरूले घेरिरहेको हुन्छन्, सबैजना समातेर रुइरहेको हुन्छ। यता हेर्छु दिदीलाई एकदमै सबैजना उहाँहरू सँगसँगै रुइरहनु भएको छ क्या। अनि म त अक्क न बक्क हुने क्या, कसलाई सम्हाल्ने सम्हाल्ने जस्तो हुन्छ क्या। जस्तै अब एकै ठाउँ हुँदैन नि त त्यहाँ, अब अडियन्सहरूले समातेर तर लाँदाखेरि त अब गाह्रो हुन्छ नि त। अनि त्यो चिज हेऱ्यो, अनि फेरि अनि हामी फेरि अर्को जोनमा पुगिहाल्छौँ क्या। सबैजनाको अवस्था त्यस्तो छ। त्यो रुवाबासी अघि उषाले भने जस्तो त्यो सानसानो बच्चाहरूले आज चाहिँ मैले भर्खर देखाएको थिएँ, उसलाई पालै पालो समात्दै रुइरहेको थियो क्या। उसले बिचरा यता समात्छ, अर्कोपट्टि अर्को आइपुगेका छन्, अर्को आइपुगेका छन्। त्यो बच्चा चाहिँ कसरी बुझेको भन्दा अहिले पनि म फिल गर्छु कि कति धेरै बुझेको क्या। भनेपछि कति सरल चिज हामीले दिएको रहेछौँ, हामी त्यो चिजमा सफल भएछौँ होइन। अनि उहाँ उसलाई अब पल होइन, उसलाई पल भनेरै कतिजनाले सिधै कृष्ण भनौँ च्याप्प समातेको छ होइन।
कृष्ण
उतातिर अब बेला बेला सिमरनदेखि कतिलाई रिस पनि उठायो होला चरित्र हेर्दा, तर पनि अब माया ऊ त्यत्तिकै पाइरहेको छु नि। अब बिपना दिदीको त म त्यो देखेँ मैले पनि अघि पनि उहाँले भन्नुभयो, त्यो देखेँ मैले, त्यो त्यहाँ केही गर्नै सकिनँ। प्रड्युसर हुनुहुन्थ्यो, मैले त्यो आफ्नो गर्न पनि मिलेन। अलिकति त्यो सिचुएसनहरू भयो भनेपछि सुख र दुःख सबै चिजहरू छ। चलचित्र भनेकै अब हाम्रो समाजकै दर्पण हो होइन। त्यही चिज हामीले देखाउने हो। धेरै हदसम्म हामी सफल भएछौँ, हाम्रो टिम सफल भएछ। अब यसको श्रेय हाम्रो सम्पूर्ण हाम्रो कलाकारहरू, हाम्रो सम्पूर्ण टिम, हाम्रो डाइरेक्टर साहबले जुन कति मिठो चिजहरू ल्याइदिनु भयो, होइन, सबैजनालाई यति राम्रो चाहिँ पोइट्री गरिदिनु भयो, यति मिठो एक्जिक्युसन गरिदिनु भयो कि त्यसको लागि चाहिँ एकदम नतमस्तक भएर हाम्रो डाइरेक्टरलाई हामी धन्यवाद दिन चाहन्छौँ र सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र दर्शकहरूलाई चाहिँ एकचोटि आएर हेरिदिनु होला र आफूलाई लागेको एकदमै अनेस्ट रिप्लाई दिनु होला। बस।
अब पलजीलाई त्यसो भए पल शाह भन्दा नि अब कृष्ण कृष्ण भनेर चिन्ने भए दर्शकले पलजी
खुसी लागेको I think पहिलोपटक मलाई यसरी क्यारेक्टरको नाम लिएर यसरी नाम लिँदै गुरुले अप्रिसिएट गरेको चाहिँ फर्स्ट टाइम नै होला मलाई लागेको होइन। र यो कृष्ण नाम पाउँदा, उपाधि पाउँदा चाहिँ खुसी लागेको छ।
है। ओके, त एकदमै हाम्रो एकदमै स्याड र यो उसको मात्रै कुरा भयो कि अब अर्को कुरा रमाइलो कुरा के गर्न मन लाग्यो भने भोलिदेखि भ्यालेन्टाइन विक चलिरहेको रहेछ क्या।
बाबु अलिकति पछाडि आऊ। अँ
अब आबाट भोलिदेखि भ्यालेन्टाइन विक चल्दाखेरि होइन, तपाईँहरू भ्यालेन्टाइन डे कसरी सेलिब्रेट गर्नुहुन्छ? थोरै पलजी कसरी सेलिब्रेट गर्नुहुन्छ भ्यालेन्टाइन डे?
आफ्नो दिल दिमागमै आमा आमा छ होइन।
हजुर,
यो चलचित्रलाई कसरी अझै आम दर्शकको सामने पुर्याउने, र जसरी हामीले चाहिँ मेला महोत्सवको बेला या प्रमोसनको बेला पनि जिल्ला जिल्लामा घुमेर गाउँ गाउँ घर घरमा घुमेर चाहिँ हाम्रो फिल्म आउँदैछ भनेर चाहिँ मैले आह्वान गरेको थिएँ र ऊ चाहिँ फिल्म
हाई दाइ, अहिले टेन्सन फ्री?
आएको थिएँ, आएको छु भन्नुलाई है दाइ।
र उहाँ एकदम परेको मान्छेहरू आउनुभयो कि भएन त्यो याद गर्दैछ र को को गोपीनी आउनुहुन्छ त्यो याद गर्दैछ।
अझै टेन्सन फ्री छैन?
यसरी चाहिँ हाम्रो फिल्मले जानेछ। र भोलि शनिबारको दिन पनि लगभग अल नेपालमै हाउसफुल हुँदैछ। यसको लागि अग्रिम तपाईँहरूलाई धन्यवाद छ। भोलि शनिबार हामी विभिन्न हलमा आउनेछौँ र भोलि त्यही मनाउँछौँ हजुर।
भ्यालेन्टाइन विक त्यही मनाउनेछौँ।
र हामी छिट्टै अब
भोलि त्यसमा रोज कतिबाट पाउनु हुने हो पलजीले?
है ल भोलि रोज डे हो, ल मलाई रोज दिनु मन छ भने भोलि आएर हल हलमा दिनु होला, म लिन रेडी छु।
रोज कतिवटा रोजै रोज। हजुर पूजाजी, हजुर कतिको रेडी हुनुहुन्छ तपाईँको लागि पनि होइन?
भनेपछि भन्ने मान्छे हुन्छ।
फुलका हुन्छ होला, गुलाबका वर्षाहरू कतिजनाको दिने हो राधाले?
रक्षा मेरो भाइ बहिनी, रक्षालाई पछाडि तान,
है राधा
अरूको लिन पाइँदैन।
पार्ट टू पनि सम्झिनु पऱ्यो।
पहिला राधाले दिने कि श्रीले दिने है सर?
कृष्णजी तपाईँले दिने हो कि
कृष्णलाई फुल भन्नु
एक भित्र
होइन?
मैले चाहिँ
घुसा सब यिनीहरूलाई मार के।
पुजारीलाई
पहिला राधाले दिने श्रीले दिने कृष्णलाई फुल सोध्नु त।
1600 गोपी दिन्छु राधालाई, कृष्णको
ओइ अलिक पछाडि आऊ, तिमीहरूलाई खिच्छौँ फेरि अहिले हामी।
1600 गोपिनी। अनि कतिजनालाई ल स्पेसल राधाको लागि के छ तपाईँको?
होइन, भोलि राधाको लागि स्पेसल छ नि, दिने हो
राधालाई गाह्रो पऱ्यो।
बिचरा छैन छ मात्रै दिने हुन्छ भनेर।
100 दिनमा, सयौँ दिनमा छ आइसजी।
हजुर हजुर,
अनि भोलि चाहिँ रोज डे रहेछ, रोज दिन मिलेन राधालाई, ठुलै गिफ्ट दिने तर 100 दिनमा,
श्रीजीलाई दिने त, श्रीजीलाई के दिने हो त?
त्यो पनि सयौँ दिनमा छ। फेरि मैले भक्तराजजीलाई पनि सयौँ दिनमा दिने हो, तपाईँहरूलाई पनि छ, आइसाजी लक्ष्यजीलाई।
मेरो लागि पनि छ।
मेरो लागि पनि
भनेपछि तपाईँ यता श्रीजी, राधाजी, मलाई गरेर 1600 गोपिनी पुऱ्याउनु लाग्नु भएको छ।
सबैलाई
1600 गोपिनीलाई तपाईँलाई गिफ्ट छ।
हजुर 1600 मात्र
रक्षाले छेकिदिन्, रक्षालाई खिचेर हाम्रो भ्यू जानेन केही न केही मार तिमी।
सफल भयो त्यसो भए होइन? यता श्रीजीको नि कुरा सुनौँ न।
हजुर।
भ्यालेन्टाइन विक चलिरहेछ भोलि अब होइन, रोज डे।
रमाइलो त अति रमाइलो छ।
रक्षालाई पछाडि तान्नु सबजना, अलिकति पछाडि आउनु ठाउँ छैन र हो।
रोजहरू पनि कसरी लिने हो त?
हाम्रो लागि दर्शकको माया नै रोज हो। हामी एकदम रोज जसरी लिइरहेको छौँ, यति धेरै माया दिइराख्नु भएको छ, यही मायासँगै हामी सेलिब्रेट
हो, भनेपछि सबैजनाको त्यही नै हो कुरा।
हजुर हजुर, भोलि नै थाहा हुन्छ होला है।
पल चाहिँ तपाईँलाई एउटा कुरा सोध्न मन लागेको छ, जस्तो मेला महोत्सवमा गएर तपाईँले भन्नुभएको थियो भनेर भन्नुभयो नि होइन, कतिजनाले चाहिँ त्यो भन्दाखेरि चाहिँ पल शाहका फ्यानहरू चाहिँ मेला महोत्सवमा मात्रै आउने हो, हलमा त त्यस्तै हो भनेर भन्थे नि होइन, भन्ने कुरा गर्थे होइन, त्यो भन्नेहरूको लागि चाहिँ के छ तपाईँको कुरा?
रोइन् क्या हो तिमी? रोए जस्तै गरिछिन् त।
रिजल्ट आइसकेको छ, डे वानदेखि नै
आइसकेको छ।
रोएको?
आइसकेको छ होइन।
3.15।
हजुर, 3.18को आइसकेको छ र आजको दिन मात्रै हामी 60 कम्प्युटर 60 लाखको रिलिज भएको छ र भोलि सायद 1 करोड पार
यो चाहिँ
यसको लागि त्यही हो। र डे वान भएको छ, राम्रो छ, यही हो।
हिँड्तिर उसलाई मजा आयो होला होइन खिच्न? छेकेन होला होइन कसैको पनि?
Thank you.
कोहीले छेके छैन त, हाम्रोमा छेक्यो कि?
बोल्नु पनि
यो अब 10 करोड पार भएपछि चाहिँ दोस्रो चलचित्र हुन्छ तपाईँको 10 पार हुने होइन?
ओहो,
फिल्म टिमबाट तपाईँको लागि विशेष चाहिँ के छ 10 पार भए पछाडि चाहिँ कार गिफ्ट आउँदै हुन्छ कलाकारहरूलाई, कार घर
छ अरे, छ अरे, अब होइन अस्ति
घर त आफै बनाउन थाल्नु भएको छ होइन, अरू केही गिफ्ट चाहिएको छ भने कार पनि अलरेडी पल्जीसँग छ, घर पनि बनाउन सुरु
जेट चाहियो अरे।
होइन, भएको चिज पनि दिन पायो, ओके।
गरिसक्नु भएको छ।
एउटा सुन्दर युवती दिनुभएदेखि
अब के कृष्ण राधालाई, कृष्णलाई राधा खोज्ने कि अरू नै
अब ठिक छ, अब यो पहिला 10 करोड चाहिँ पार भएपछि डिरेक्टरले के गर्नुहुन्छ होइन, उहाँले के दिनुहुन्छ उहाँको हातमा होला, निर्माताज्यूहरूको के प्लान होला, त्यसपछि भगवान्को
है?
पलजी अब के अरे यो फिल्म म एउटा क्वेसन मात्र सोधेँ दाइ, सरी। के अरे सबैले राधाजी मतलब कृष्णजीलाई राधा चाहियो भनेर भन्दै हुनुहुन्थ्यो नि त, रियल जीवनमा चाहिँ कहिले आउने त राधा?
रियल जीवनमा कहिले आउने राधा? भ्यालेन्टाइन सुरु भइसक्यो।
भइसक्यो, भोलिबाट सुरु भयो।
सुन्दै हुनुहुन्छ है?
सुन्नुहुन्छ भने चाहिँ आउनु होला।
ए राधा भन्नु न।
राधा। Thank you.
है?
र हामी अर्को हल रात
धेरै रमाइलो भयो।
सायद उता पुग्नुहुन्छ।
ओके, हस्, शुभकामना छ है।
फेरि तपाईँहरूले फेरि छेउमै राधा भएर अर्को राधा खोज्नु पल्जीले
म फेरि
होइन, हामी भन्दैन, त्यस्तो भन्दैन।
राधा हुँदा हुँदै आखिर किन खोजे त पललाई अर्को राधा?
आजको टाइटल मेरा 1600 राधा No Radha 1600 Radha is only one.
झेली भयो, झेली हुन्छ।
आज धेरै टाइटल
झेली हुन्छ, झेली भयो म गेम।
होइन, फेरि पल्जीलाई गाह्रो छ क्या, उषाजी मात्र लिएर हिँड्नुभयो भने उषा के अरे राधालाई मात्र लिएर हिँडे, अब सिमरनजी लिएर हिँड्नुभयो भने सिमरनलाई मात्र च्यापेर हिँड्यो भने अब के गर्ने दुइटा लिएर हिँड्यो भने
म भोलि भोलि
दुईटा लिएर हिँड्न नि गाह्रो पर्छ।
हो नि, होइन, यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ सबै हुन्छ नि, हेल्थ इस्यु पनि हुन्छ।
कुमार दाइले मलाई कट्टै मार्नुहुन्थ्यो होला होइन?
स्पेसली अब हामी
नाइ मार्नुहुन्छ कुमार दाइले, त्यही